मात्र होइन, केन्द्रसम्म र जिल्ला शाखामा निर्वाचित हुने सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना, बधाई र कार्यकाल सफलताको शुभेच्छा व्यक्त गर्न चाहन्छु। म चुनावमा स्वभावैले हारेरै इतिहास निर्माण गर्न लागेको मान्छे भने पनि हुन्छ। मैले मेरो फेसबुक वालमा 29 गते बिहान 5:30 बजे नै त्यो कुरा लेखिदिएको छ। मेरो उम्मेदवारी त्यसका लागि मात्रै थियो। कसैलाई भुल नहोस्, कोही रणभुल्लमा नपर्नुहोस् र कसैलाई संशय पनि नहोस् र कसैले अल्मलिनु पर्ने आवश्यकता पनि छैन। म त्यो कुराप्रति अत्यन्त सचेत छु, अत्यन्त दृढतापूर्वक उभिएको मान्छे हो। भोजपुरमा जन्मिएको एउटा फुच्चे झापा आउँदै गर्दा 16-17 वर्षमा झापा छिर्दै गर्दा र अहिले 50 को हाराहारीमा हिँड्दै गर्दा आजसम्म खुट्टा कमाएको छैन। मेरो निर्णयप्रति मैले यो सही निर्णय छ भनिसकेपछि म मेरो निर्णयमा कहिले पनि विचलित छैन र साथीहरूले बुझ्न जरुरी छ, मेरो उम्मेदवारी मात्र त्यतिका लागि थियो। एक व्यक्ति एक कार्यकाल, यो मेरो मुद्दा हो। अहिले एकराजजीले दोहोऱ्याउनु भएको छ, म एकराजजीप्रति कुनै विमति राख्दैन, मेरो कुनै विमति छैन, हिजो पनि थिएन, अहिले पनि छैन र भोलि पनि हुने छैन। एकराजजीको यो नेतृत्वमा रहेको कार्यकालभरि यो कार्य समितिलाई सफल पार्नका लागि मैले निर्वाह गर्न सक्ने भूमिका व्यक्तिगत रूपमा म निर्वाह गर्छु। सङ्गठनको तर्फबाट म सङ्गठनको जिम्मेवारीमा छैन, सङ्गठनका साथीहरूले भन्नुहुनेछ, तर व्यक्तिगत रूपमा इमान्दारिताका साथ अग्रजहरूलाई साँची राखेर यो कार्य समितिले गर्ने राम्रा कामलाई अत्यन्त हार्दिकताका साथ अगाडि लिएर जाने र नराम्रा कामका लागि एक्लै भए पनि सामना गरेरै खट्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो चुनौती।